नमस्कार। कार्यक्रम अक्षरको एउटा अर्को श्रृङ्खलामा सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम अक्षरमा हामी साहित्यमा साधना गरिरहेका साधकहरूसँग साहित्यका विषयमा अन्तर्क्रिया गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी नेपाली संस्कृतिका, नेपाली साहित्यका, नेपाली इतिहासका एकजना व्यक्तित्व संस्कृतिविद सत्यमोहन जोशीसँग कुराकानी गर्न गइरहेका छौँ। आजको श्रृङ्खलामा हामी उहाँसँग अलिकति साहित्य, अलिकति संस्कृति, अलिकति जीवन र अलिकति इतिहासका विषयमा छलफल र बहस गर्नेछौँ। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उहाँबारे तयार पारेको यो एउटा भिडियो रिपोर्ट तपाईँहरूलाई देखाउन गइरहेका छौँ र त्यसपछि तपाईँलाई हामी उहाँसँगको कुराकानी देखाउनेछौँ।
सत्यमोहन जोशी नेपाली संस्कृतिका विशिष्ट विद्वान हुन्। बाबु शङ्कर जोशी र आमा राजकुमारीका जेठा सुपुत्रका रूपमा 1977 साल वैशाख 30 गते बकुम्बहाल ललितपुरमा जन्मेका जोशीले त्रिचन्द्र कलेजबाट बीएसम्मको अध्ययन गरेका छन्। नेपाली भाषा, कला र संस्कृतिको संरक्षण, सम्वर्धन र विकासमा लागि परेका सत्यमोहन वाङ्मय शताब्दी पुरुष हुन्। 100 वर्षको उमेरमा पनि उही जोस, जागर र उस्तै उत्साह छ उनीसँग। संस्कृतिविद सत्यमोहन जोशीले 2013, 2017 र 2028 मा गरी 3 पटक मदन पुरस्कार पाएका छन्। जोशीले आफ्नो लामो जीवन संस्कृति र साहित्यको सेवामा बिताए। कहिले कर्णालीका कुना कन्दरा पुगेर लोक संस्कृतिका केस्रा केस्रा केलाए, कहिले अरनिको पदचाप पहिल्याउँदै चीनका विभिन्न सहर पुगे, कहिले राष्ट्रिय मुद्राबारे खोजी र अनुसन्धान गरे। नेपाली मौलिकता, नेपाली पहिचान र नेपाली हुनुको गर्व नेपाली संस्कृति र साहित्यमा छ। यो यात्रा उनको जीवनको मूल पाटो रह्यो र उनले देशलाई लगाएको गुण पनि यही हो। अक्षर उपासनामा 100 वर्ष व्यतीत गरेका सत्यमोहन जोशीलाई भेट्न उनकै निवास ललितपुर पुग्दा हामीले उनको त्यही सदाबहार मुस्कान र सक्रियता पायौँ। हामीसँगको भेटमा उनी मजासँग खुले र मिठोसँग पोखिए अक्षरमा। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी।
स्वागत छ यहाँलाई कार्यक्रम अक्षरमा।
धन्यवाद।
संस्कृति भने चाहिँ के हो? तपाईँ संस्कृतिविद हुनुहुन्छ, संस्कृतिका विषयमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको छ। कसैले संस्कृतिलाई गीतका माध्यमबाट चिन्छन्, कसैले संस्कृतिलाई कुनै ठाउँको भाषाका माध्यमबाट चिन्छन्। खासमा संस्कृति भने चाहिँ के हो?
खोइ के भन्ने र हो, तपाईँको आफैले अनुभव गर्ने कुरो हो त्यो। त्यो परिभाषा त सय थरीको परिभाषा दिन सकिन्छ, तर मोटामोटी कुरा गर्ने हो भने एउटा जीवन पद्धति हो। मान्छेलाई खान पुगेर लाउन पुगेर मात्र त हुँदैन, होइन? ऊ चिन्तन गर्छ, मनन गर्छ, अनेक विचार गर्छ, अनेक कुरा थाहा पाउन खोज्छ इत्यादि गर्छन्। उसको अनेक किसिमका नियमहरू हुन्छन्, अनेक किसिमको जात्रा हुन्छन्, अनेक किसिमको पूजाआजा हुन्छन्, अनेक किसिमको थितिरीति हुन्छन्, अनेक किसिमको हुन्छन्। यी सब कुराहरूको समष्टिमा भन्ने हो भने अनि यो चाहिँ तपाईँको एउटा हाम्रो एउटा संस्कृति जीवन पद्धतिको रूपमा आउँछ।
जीवन जिउने कला, जीवन जिउने
अब त्यो चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो शैली हुन्छ, त्यो अर्को कुरो हो। त्यो एउटा कल्चर भनेको कुरो चाहिँ एउटा आफ्नो संस्कृति, परिष्कृत संस्कृति तपाईँको, जसबाट तपाईँको जीवनोपयोगी बस्नु मात्रै पाएर मान्छे सन्तोष हुँदैन, ऊ केही न केही गर्न चाहन्छ तपाईँको, होइन? त्यो जात्रा नमाने पनि त हुन्थ्यो नि, पूजा नगरे पनि त हुन्थ्यो नि, त्यही पनि उसको मन मान्दैन, उसको चाहिँ मनस्थितिले मान्दैन, ऊ विचार गर्छ, चिन्तन गर्छ, मनन गर्छन्। सूर्य पूर्वबाट उडाउँछ, किन उडायो, कहाँबाट आयो, कसरी उडायो, अस्त बेलुकातिर तपाईँको पश्चिमाञ्चलमा अस्त आउँछ, फेरि त्यो सूर्य फेरि उडाउँछ। यी सारा कुराको विचार गर्छन्, चिन्तन मनन गर्छन्। यी सारा कुरा गर्दा गर्दै अनि उसलाई एउटा जीवन पद्धतिमा त्यो कल्चर चाहिँ आफै आफ कल्चर चाहिँ बन्छ तपाईँको।
तपाईँले लोक साहित्यमा लामो अध्ययन गर्नुभएको छ, लोक साहित्यका विषयमा थुप्रै कुरा लेख्नु भएको पनि छ। तपाईँले काठमाडौँको मान्छे, लोक साहित्यले तपाईँलाई कसरी तान्यो?
त्यो लोक संस्कृतिले गर्दाखेरि त अहिले साहित्यतिर लागेको, नत्र अब कुनै एउटा जागिरदार मान्छे के हुन्छ, साहित्य सबै जागिरदार मान्छे साहित्यकार त हुँदैन है। मैले अब जागिरको सन्दर्भमा गाउँघरमा गएर काम गर्नुपर्ने खण्ड आयो, गाउँघरमा काम गरेँ, गाउँघरकै निम्ति। तर गाउँघरमै काम गर्दाखेरि पनि फुर्सदको बेलामा यताउति गाउँघरमा डुल्दाखेरि त्यो गाउँघरको संस्कृतिमा, त्यो तिनीहरूको जीवन पद्धतिमा कसैले गीत गाउँछन्, कसैले नाच्छन्, कसैले अनेक किसिमका गाउँघरको कथा भन्छन्, कहीँ कतै जात्रा होला, कहीँ कतै उत्सव होला, कहीँ कहीँ व्रत होला, होइन, इत्यादि इत्यादि हुन्छ। यी सब कुराको प्रभावले गर्दाखेरि त्यो एउटा फोक कल्चर, एउटा लोक संस्कृतिको भित्र नै अनि अनेक किसिमका हाम्रो कल्चरहरू, भनौँ कि लोकगीत गाउनु त्यो पनि एउटा कल्चर आयो, लोककथा भन्नु त्यो पनि एउटा संस्कृति आयो, पुराण भन्नु त्यो पनि एउटा संस्कृतिको रूपमा आयो। खानापिना यताउति गर्दाखेरि पनि आफ्नै तरिकाले आफ्नै मौलिकता आफ्नै किसिमको आउँदाखेरि त यी सब कुराले गर्दाखेरि त्यो समष्टिको रूपमा आउँदाखेरि एउटा कल्चर बल्ल एउटा त्यो मान्छेको आफ्नो कल्चर चाहिँ हुँदो रहेछ भन्ने थाहा हुन्छ।
कुनै त्यस्तो टर्निङ पोइन्ट छ तपाईँ जहाँबाट लोक साहित्यमा अब चाहिँ अध्ययन गर्नुपर्छ, अब चाहिँ लेख्नुपर्छ भन्ने कुरा त्यो छ तपाईँसँग कुनै त्यस्तो कुरा याद छ?
किन नहुनु र? मैले सुरु गरेँ तपाईँको त्यो बेला पश्चिम 3 नम्बरबाट सुरु गरेको। त्यहाँ त म काम त मेरो अर्कै थियो, गाउँघरको विकासको निम्ति, उद्योगको निम्ति, घरेलु उन्नतिको निम्ति। तर मैले काम गरेँ त्यहाँको लोकगीतहरू फुर्सदको बेला हबी आफ्नो आफू खुसी आफूलाई मन लागेको त्यो गीतहरू टिप्दै गरेँ। त्यो गीतहरू टिप्दा टिप्दै त्यो लोकगीत नै एउटा संस्कृति भयो मेरो निम्ति। अनि त्यतिबाट अनि मैले जे जे जति सिक्नुपर्ने गर्नुपर्ने हो त्यसलाई एउटा एप्लाइड भनेको प्रयोगात्मक रूपमा त्यो गीतलाई लिएँ। गर्दाखेरि अनि एउटा ग्रन्थ तयार गरेँ हाम्रो लोक संस्कृति भनेर। त्यही लोक संस्कृति नै मलाई मदन पुरस्कार दिलायो होइन। त्यसपछि मेरो जीवन चाहिँ अब जागिरदारबाट साहित्यतिर ढल्कियो। कुरो त्यो एउटा टर्निङ पोइन्ट त्यो भयो। अनि त्यही गीतमा लाग्दा लाग्दै त्यो त नेपाली भाषाको व्युत्पत्ति थलो कहाँ हो, त्यो गीतहरू त नेपाली भाषा हो, त्यो नेपाली भाषाको व्युत्पत्ति थलो कहाँ हो, त्यहाँको मान्छेहरूको जनजीवन कस्तो हुन्छ, त्यहाँको कल्चर कस्तो हुन्छन्, त्यहाँ के कस्ता किसिमको गीतहरू गाउला, कस्ता किसिमका चाडबाड होला, कस्तो किसिमको विचार होला, कस्ता किसिमको पूजाआजा होला, कस्तो किसिमको उनीहरूको विवाह पद्धति होला इत्यादि खोजी खोजी जाँदाखेरि त पुगेँ नि तपाईँको कर्णाली अञ्चल दुर्गम क्षेत्रमा अनि महादुर्गम क्षेत्रमा त्यहाँ पुगेर पनि काम गरेँ नि। तर एक्लैले काम गरेँ, त्यहाँ त मैले टिमै लिएर गएँ, तर नेतृत्व चाहिँ मेरो थियो। 5जना हामीहरू पुगेर हिस्टोरिकल इम्प्याक्ट अन कल्चर, संस्कृतिमा इतिहासको कस्तो प्रभाव परेको हुन्छ त्यो भाग मैले गरेको, रिसर्च गरेको। जोग्राफिकल इम्प्याक्ट अन कल्चर, संस्कृतिमा भौगोलिक प्रभाव के पर्छ त्यो चाहिँ तपाईँको श्री जङ्गबहादुर सिंह भन्नेले उनले गरेको। त्यसपछि कल्चरमा सोसियो इकोनोमिक सामाजिक आर्थिक प्रभाव कस्तो परिराखेको छ त्यो थाहा पाउनुको निमित्त एउटा बिहारी कृष्ण श्रेष्ठ भन्नेले ऊ एन्थ्रोपोलोजिस्ट हो, उसले गरेको। अनि फेरि यो संस्कृतिलाई त उसको संवाहक क्यारियर उसलाई प्रचार गर्ने ठाउँ ठाउँमा लैजाने त भाषा हो नि तपाईँको। त्यो भाषाको व्युत्पत्ति थलो, त्यो नेपाली भाषाको व्युत्पत्ति थलो कसरी आयो, किन आयो, किन सिंगालाई चाहिँ ओरिजिनल प्लेस मान्यो, त्यो बुझ्नको निम्ति लिङ्ग्विस्टिक इम्प्याक्ट अन कल्चर उसले डाक्टर चुडामणि बन्धुले गर्यो। त्यसपछि फोक्लोरिक इम्प्याक्ट अन कल्चर भनेको मस्त सम्प्रदायदेखि लिएर गाउँघरको त्यहाँका जात्रा सात्रा पर्व उत्सव, गाउँको कथा, गाउँको लोककथा, गाउँको गीतहरू, अनेक किसिमका लोकगीतहरू, अनेक थिति रीतिहरू, त्यहाँ संस्कृतिहरू, यी सारा कुराहरू पनि गरेर अनि त्यो फोक्लोरिक इम्प्याक्ट अन कल्चर गरेर अनि हामीले त्यहाँको त्यहीँ बसेर गाउँमा जस्ट अन the spot स्थलगत अध्ययन गरेर एक दिन दुई दिन तिन दिन महिनौ महिनौ दिन अध्ययन गरेर त्यो दुर्गम क्षेत्रबाट आएर यहाँ एकाडेमीमा त्यो सबै सामान बुझाएपछि अनि एकाडेमीले म आफैले ती सारा उनीहरू त काजमा लिएर आएको ती विद्वानहरूलाई, उनीहरू आफ्नो आफ्नो काममा गए। अनि मैले तपाईँको 5 भाग किताब तयार गरेँ कल्चरको। अथवा कल्चरको डेफिनेसन खोज्नुहुन्छ एक शब्दमा भन्यो भने त जीवन पद्धति हो, त्यसको व्यङ्ग्यमा गर्ने भयो। त्यो 5 भाग पढेपछि बल्ल त्यो what is culture भन्ने थाहा हुन्छ, नत्र भने गाह्रो हुन्छ होइन।
तपाईँले
त्यसरी त्यो वर्ष त्यो 5 भाग किताब first part, second part, third part, fourth part, fifth part निकालेपछि हामीलाई खोजी खोजी त्यो बेला दिइने सबभन्दा ठुलो पुरस्कार मदन पुरस्कार दिएको 5जनालाई, अहिलेसम्म नगरेको काम 5जनाले गर्यो भनेर।
म त्योभन्दा अलि अगाडि जान चाहन्छु। तपाईँले सुरुमा हाम्रो लोक संस्कृति भन्ने किताब लेख्नुभयो, त्यो किताब लेखेकै कारणले, लेखेकै आधारमा तपाईँलाई संस्कृति विभागको निर्देशक बनाइएको जस्तो लाग्छ?
हो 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 हो।
त्यो किताबकै कारणले हो?
2015 सालमा आम चुनाव भयो संसदको निमित्त, पार्लियामेन्टरी उसको निमित्त। त्यस बेला मेजोरिटीमा आयो कङ्ग्रेस पार्टी।
कङ्ग्रेस पार्टी मेजोरिटीमा आएपछि उसले चाहिँ सरकार बनायो। सरकार बनाएपछि उसले एउटा नयाँ अड्डा खडा गर्यो, पुरातत्व र संस्कृति विभाग भनेर। अनि त्यो पुरातत्व र संस्कृति विभागको डाइरेक्टरमा चाहिँ मेरो नाम आयो।
सोर्स फोर्स लाउनु भएको थियो? सोर्स फोर्स लाउनु भएको थियो?
थाहै थिएन नि। त्यो अड्डा नयाँ अड्डा बनाएर डाइरेक्टर चाहिँ सत्यमोहन जोशी भनेर आएपछि अनि सबैले मलाई बधाई दिए, कङ्ग्रेचुलेसन भन्यो भने। तर भने सत्यमोहन जोशी अरू पनि होला, म मात्रै कसरी थाहा हुँदैन त्यहाँ?
तपाईँ आफैलाई थाहा थिएन?
नाउँ त कृष्णबहादुर भन्ने कति छन् कति छन्, त्यस्तो तपाईँ सत्यमोहन जोशी अरू पनि त होला नि, पार्टीको मान्छे पनि होला, कहाँ कहाँ होला उसको। तर पछि बुझ्दाखेरि कसैले पनि क्लेम गरेन त्यहाँ। अनि आफैले गएर अनि क्या हो के हो यो बुझ्न आएको भनेपछि त्यो हाम्रो लोक संस्कृति जसले लेख्यो उसैलाई दिएको भनेपछि त्यो किताब कसले लेख्यो? त्यो त मैले लेखेको भने तपाईँलाई पनि दिएको भन्यो भने त्यसरी जागिर खाएको। डाइरेक्टर एकैचोटि डाइरेक्टर भयो।
तपाईँ के गर्नुभयो त्यसो संस्कृति विभागको त्यो डाइरेक्टर भइसकेपछि तपाईँले गरेका केही उपलब्धिपूर्ण कार्यहरू छन्?
धेरै काम गरेँ त्यहाँ। त्यो बेलाको यहाँ मूर्तिहरूको चोरी भइरहेको थियो ठाउँ ठाउँमा, चोरीको यति बढ्यो कि बयानै भएन मूर्तिहरूको। ती राष्ट्रको महत्त्व इम्पोर्टेन्स जारी, राष्ट्रको चाहिँ मुटु ढुकीढुकी त्यस्तो मूर्तिहरूको चाहिँ सङ्कलन गरेर त्यो जम्मै तपाईँको म्युजियममा लगेर त्यहाँ सुरक्षित गरेँ, त्यहीँ प्रदर्शन गरेँ होइन। जस्तो त्यसको उदाहरणको दिनमा गर्दाखेरि 5औँ शताब्दीको विष्णु विक्रान्तको मूर्ति त्यो भयङ्कर ज्यादै राम्रो, त्यो बेलाको आजभन्दा 1600 वर्ष अगाडिको त्यो फेरि यस्तो आधिकारिक प्रामाणिक तिथिमिति भएको सम्वत 389 वैशाख शुक्ल दिवा भनेर लेखिएको त्यस्तो तिथि आधिकारिक प्रमाणपत्र। फेरि त्यो मूर्ति यति राम्रो कि राजा बलिले अश्वमेध यज्ञ गरेको, भगवान् विष्णुले 5औँ अवतार लिएर बलिलाई पाताल पुर्याएको कथा भएको त्यो मूर्ति, त्यो ढुङ्गाको मूर्ति। त्यो पाठपीठमा इतिहासको कुरा भएको, राजा मानदेवले आमाको नाउँमा स्थापना गरेको। मातु श्री राज्यवत्या हितकृत मनस सर्वदा पुण्य वृद्धि राजा श्री मानदेव स्व विमलमती पात्र दानाम वर्षी लक्ष्मी बटकारित भवनमिव स्वयं स्थापयामास विष्णु विक्रान्त मूर्तिम सुरमुनि महितम सर्वलोकैकनाथम। श्रद्धा र छन्दमा त्यो बेला 1600 वर्ष अगाडि संस्कृतमा, अहिलेको लिपि होइन त्यो लिच्छवी लिपि भनेको त्यो बेलाको लिपि पुरानो लिपिमा लेखिएको त्यो मूर्तिमा पाठपीठमा त्यसैमा त्यस्तो मूर्ति ल्याएर संरक्षण गर्नु पर्यो। यो मूर्ति हरायो भने त देशको मुटु नै हराए जस्तो हुन्छ, इतिहासको मूर्ति हरायो, कल्चरको मूर्ति नै जान्छ भनेर त्यो चोरी होला यताउति होला भनेर रात साँझ गरेर यताउति गरेर त्यसलाई बडो गोप्य रूपले त्यसलाई अपहरण गरेर त्यसलाई लुकाएर यताउति गरेर त्यहाँ पुर्याएको, राष्ट्रिय सङ्ग्रहालयमा पुर्याएको। तर पब्लिक उठ्छ, कतिको चाहिँ कुलदेवता छ त्यो, कसैले पूजा गरिराखेको देवता छ, त्यसै उठाउनु पाउँदैन होइन, हुलडुङ्गा होला यताउति होला भनेर चालै नपाइकन त्यो गरेर सुरक्षा गरेको। त्यो मूर्ति हरायो भयो त्यो जर्मन पुग्थ्यो, त्यो बेलायतमा पुग्थ्यो अथवा अमेरिकामा जान्थ्यो। त्यस्तो मूर्ति चोरीको भएको पक्षमा गरेको, त्यो मैले पनि गरेको।
जस्तो तपाईँले यहाँनिर एउटा कुरा जोड्नुभयो, त्यो संस्कृति देशको मुटु हो भन्नुभयो। अहिलेका शासकहरूले भनौँ, अहिलेका शासन सत्ता चलाइरहेका मान्छेहरूले या त्यो सम्बन्धित निकायमा बसेकाहरूले हाम्रो रहनसहन चाहिँ यो हाम्रो मुटु हो भनेर बुझेका छन्?
अब बुझ्नु नबुझ्नु त्यो मेरो कुरा होइन नि त, बुझ्न बुझ्नु बुझ्छन्, नबुझ्नु नबुझ्छन्। तर आफ्नो मौलिकता र आफ्नो पहिचान भन्ने कुरो चाहिन्छ, मुख्य कुरो त्यो हो कल्चरको।
कतिको संरक्षण गरिरहेका छन् अहिले?
गरिराखेको होला नि त ठाउँ ठाउँमा सम्बन्धित, कतिमा अपुरो होला, कतिले कमजोरी होला, कतिले उपेक्षित रूपमा रहेको होला, त्यो अर्कै कुरो हो।
तपाईँ लोक संस्कृतिमा जस्तै तपाईँले कलम चलाउनु भयो, तपाईँलाई कुनै शब्दहरू याद छन्, कुनै लाइनहरू याद छन् त्यो लोक संस्कृतिका तपाईँले सुरुवात गर्दाखेरिका सुनेका, तपाईँले बुझेका केही लोक संस्कृतिका लाइनहरू भन्न सक्नुहुन्छ? तपाईँ जतिखेर तनहुँ लमजुङतिर जानुभयो खोज्न, त्यतिखेरका ती शब्दहरू याद छन्?
होइन, मलाई बनाएकै त्यो लोकगीतले। म चाहिँ त्यहाँ त्यो गाउँघर सहरको मान्छे त्यहाँ गाउँघरमा बस्नु त मुस्किल परेको थियो, यति मुस्किल पऱ्यो कि होइन, भर्खर फ्रेस फ्रम कलेज, कलेजमा पढ्दै थिएँ, जागिर भएँ, जागिर भएर खटियो गाउँघरमा। खानाको निम्ति, बस्नको निम्ति, सुत्नको निम्ति, यताउतिको निम्ति, परिवारबाट छुट्टिएर अलग बस्नुको निम्ति, यी सब कुरोमा त त्यहाँ त बस्नु गाह्रो हुन्छ। फेरि म त काँचो मान्छे, बाहिर कहिले नगएको, मलाई औले छोयो, एक कन्दुरो आयो, एक दिन बेला औ आल्ला आयो, बिरामी भयो, सारा कुरा भयो। अब त्यो बेला कस्तो भयो मेरो अवस्था, मेरो जहान छ, मेरो भर्खर बिहे गरेको छोरी छ, पाएको छ, यी सारा कुराले त मेरो जीवनमा त खत्तम झन् झन् हुन लाग्यो होइन। त्यो बेला दोस्रो विश्वयुद्ध चलिराखेको थियो। दोस्रो विश्वयुद्ध भनेको सेकेन्ड ग्रेट वार। गोरखपुरबाट गल्लाहरू आउँथे, त्यो गाउँघरमा, गुरुङ गाउँमा, मगर गाउँमा यताउति गरेर जम्मै 17-18 वर्षकोदेखि उँभोका, 40-45देखिका उँधोका सारा लगेर भर्ती केन्द्र लगेर गोरखपुरमा लैजान्थे। त्यहाँ 3-4 महिना तालिम दिएर वार फ्रन्टमा पठाउँथे युद्धमा, दोस्रो विश्वयुद्धमा।
दोस्रो विश्वयुद्धमा।
अब त कुनै कुनै गाउँमा त आइमाई आइमाई बुढाबुढी केटाकेटी मात्रै, लोग्ने मान्छे छँदै छैन होइन। त्यो बेला त अपठित, उनीहरूले पढ्नु पनि आउँदैन, अशिक्षित, शिक्षा पनि छैन। त्यो बेला 2001 सालको कुरो, आजभन्दा तपाईँको 75 वर्ष अगाडिको कुरो गर्दैछु म। त्यो बेला त्यहाँको मान्छेहरूमा थियो मनको भावना त थियो नि, they have their own emotion, मनमा त पीडा त थियो नि होइन। कसैको लोग्ने गइराखेको छ, कसैको छोरो गइरहेको छ, कसैको भाइ परेको छ, कसैको नाटकोटमा परिरहेको छ, फर्कनु भयो कि नफर्कनु भयो। अहिलेको जस्तो मोबाइल र अहिलेको जस्तो टेलिभिजन र रेडियो सेडियो केही थिएन, अहिलेको जस्तो पोस्ट अफिस त्यस्तो पनि केही थिएन। अब काठमाडौँमा तपाईँको पोखरा पुग्नलाई 8 दिन लाग्थ्यो हिँडेर गयो भने। त्यो बेला त्यहाँको मान्छेहरूको आइमाईहरूमा कस्तो थियो, अनि उनीहरूलाई गीत गाए आफ्नो कुराहरू। गाई पाल्यो रेलीमाई वनको बाघलाई, छोरो पाल्यो रेलीमाई जर्मनको धावालाई। जर्मनसित लडिँदा जर्मनसित परिराखेको थियो अङ्ग्रेजहरूको। अङ्ग्रेजहरूले पल्टनमा फौज भर्ना हुने नेपाली त्यहाँ गएर चाहिँ लडाइँमा जानुपर्ने भयो। त के हामीले के सरोकार छ अन्तर्राष्ट्रिय स्तरमा त्यो इफेक्ट परिराखेको छ साराको जीवनमा दोस्रो विश्वयुद्ध। त्यो बेला अनि मैले सम्झेँ, म त अहिले त पढे लेखेको त थिएन होइन, ओहो यिनीहरूको त साइकोलोजिकली त यिनीहरू कत्रो चोट परेको होला। एउटा उपमा कस्तो दियो तपाईँको, गाई पाल्यो वनतिर गयो भने बाघले खाइदिन्छ, चितुवाले खाइदिन्छ, भुवासोले खाइदिन्छ होइन। छोराले पाल्यो ठिकठाक गरिराख्यो, त्यसलाई लडाइँमा पठाउनेलाई ठिक्क कत्रो दुःख होइन। अनि त्यस्तो किसिमको गीतका भावहरू त्यही तरिकामा अनि मैले चाहिँ गरेँ कि ओहो यो त जीवन त गऱ्यो, यो गीतमा त त्यो शक्ति रहेछ। यो त खालि प्रेमको मायाको प्युरिटीको मात्रै कुरो होइन, दोहोरी खेल्ने भनेको गीत गाउनु, त्यो गीतमा त दुःख पोख्ने, the emotion from inner भित्री आभ्यन्तरदेखि उठेको कुरा चाहिँ बाहिर आएको छ, सङ्गीतमय भएर निस्किएको छ भने यो त गीतको त ठुलो महत्त्व हुन्छ भने। त्यही बेला गीत त राम्रो हुँदो रहेछ, यो गीत त त्यसै उपेक्षा गर्नु हुँदैन भनेर गीत टिपेँ। र गीत टिप्दा टिप्दै राम्रो राम्रो गीत आयो। के खायो रेलीमाई के लायो होला, मेरो माया रेलीमाई वनको जुरेली चरीले भन्यो। कति सिम्पल छ, साधारण कुरा छ, त अर्थ त निकै छ नि। म मान्छे भएर यति दुःख पाएर भोलिको सोचिराखेको छु, के हुन्छ कसो हुन्छ कहाँ के खाने कसो यहाँ त्यहाँ। त्यो जुरेलीको त उसले कहिले विचारै गर्दैन, भोलिको गर्यो कि गरेन थाहा छैन, के खायो के लायो होला वनको जुरेली चरीले। तर ऊ चाहिँ सेटिस्फ्याक्सन छ, उसलाई सन्तोष छ, आनन्द छ, जोरी जोरी मिलेर गइराखेको छ, डालीबाट अर्को डालीमा उफ्रिराखेको छ, गीत गाइराखेको मजा छ। त प्लेन लिभिङ हाई थिङ्किङ त मान्छेले भन्छ, उसको त व्यवहार, उसको प्लेन लिभिङ आनन्द, हाई थिङ्किङ विचार त गऱ्यो होला उसले, कति आनन्द आएर गीत त त्यसै निस्कँदैन होला भने त्यो प्लेन लिभिङ हाई थिङ्किङ। अनि अर्को कुरो the philosophy of satisfaction मैले क्याच गरेको थिएँ। यो सन्तोषको भावना लियो भने त यो कुरा सब बुझ्छ। यो त सन्तोष हो भने भोलिको विचारै नगरेपछि सन्तोष लाग्यो, किन चिन्ता गर्ने, किन नचाहिने कुरा चिन्ता गर्ने। अब स्वास्नीले के गर्ला, छोरी के गर्ला, बाउ के हो, कसो भयो कसो भयो, यहाँ त्यहाँ अग्रमहरू किन चिन्ता गर्ने, जे हुन्छ हुन्छ। तर यो चिन्तन गरौँ, विचार गरौँ, तर त्यो जुरेलीको जस्तो plain living high thinking and philosophy of satisfaction. भोलिको चाहिँ विचार नगर, भोलिको विचार गऱ्यो भने त जीवन त चल्दैन। अब गर्दै नगर्ने भन्ने कुरो त होइन, त यो भएन ऊ भएन भनेर चिन्ता चाहिँ नलिने, एङ्जाइटी चाहिँ होइन, पीडा चाहिँ होइन, त्यो चाहिँ नगर्नु भन्ने कुरा त्यस्तो किसिम गरेपछि त्यो गीत त मेरो निम्ति त फिलोसफी बन्यो।
मनमा पीडा लिएर नबस्ने।
त्यो गीतको आधारमा त्यति बेला अनिल पौडेलले मेरो बारेमा एउटा किताब लेखेको छ, जुरेली दर्शन भन्यो। यो गएको 15 गते, आषाढको 15 गते सांस्कृतिक संस्थानले त्यो विमोचन गर्यो त्यो किताब। त्यो राष्ट्रकविले विमोचन गरेको किताब हो त्यो। लोकगीत पनि त्यो तरिकाले हुँदो रहेछ भने बुझ्नुपर्छ, गर्न सक्यो, त्यसमा मिनिङ छ, अर्थ छ, सारा कुरा छ, सारा कुरा पाइन्छ भनेको कुरो
तपाईँ काठमाडौँको मान्छे, राजधानीको मान्छे भनौँ न, ललितपुरको मान्छे, नेवार समुदायको मान्छे, जुम्ला जानुभयो।
हो। जुम्ला गयो,
जुम्ला गएर त्यहाँको सभ्यता, नेपाली भाषा सभ्यताका विषयमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभयो। कसरी सम्भव भयो?
सम्भव त ल्यायो अब तपाईँको। एक त मेरो आफ्नो चाहिँ लिडरसिप हो, अर्को त किसिमको चाहिँ मेरो लिडरसिप
अहिले जस्तो संसारको प्रविधिको विकास थिएन, दुर्गम थियो।
थिएन। आर्मी चाहिँ हवाईजहाज बोकेर जाँदैन त्यहाँ, एयरपोर्टै थिएन, जमिन मात्रै थियो, त्यस्तो किसिमको। त्यो बेला त्यहाँ पुग्दाखेरि बद्रीविक्रम थापा अञ्चलाधीश थिए, किन आउनुभयो तपाईँहरू भन्थ्यो, यो काम गर्न आयो भने, यस्तो काम हुँदैन फर्कनुहोस् भन्थ्यो। अब यहाँसम्म आएर कहाँ फर्कने, मरे मरिन्छ, जे गर्ने यहीँ काम गर्ने भनेर आयो। मद्दत गर्न सक्यो, के मद्दत गर्ने भयो? बाटो देखाउनु एउटा पिउन दिन्छु भने एउटा बाटो देखा, त्यो पिउनले बाटो देखा। जुम्लाबाट एक दिन बास बसेर सिन्जा खोला उपत्यका पुगेको। पाँचजना थियौँ हामीहरू। तर हाम्रो टिमवर्कले त्यहाँको गाउँघरलाई कन्भिन्स गराएपछि हामी चाहिँ अरू जस्तो घुस खान आएको पनि होइन, काम बिगार्न आएको पनि होइन, केही चमत्कार देखाउन आएको पनि होइन, मुना मामला छिन्न आएको पनि होइन। हामीलाई गाउँमा यो कल्चर सिभिलाइजेसन ल्याउने, यहाँका आदिवासीहरू, यिनीहरूको भाषा, यिनीहरूको संस्कृति, यिनीहरूको रहनसहन, यिनीहरूको खेतीपाती गर्ने तरिका, यिनीहरूलाई चाहिँ यिनीहरूको दुःख सुख, यिनीहरूलाई के कष्ट छ, यिनीहरूको इतिहास, यहाँका इतिहासमा यहाँको त्यो पृथ्वी, अब पृथ्वी तपाईँको आउँछ नि तपाईँको सेनापतिहरू होइन, पृथ्वी मल्ल, जितारी मल्ल, यी सारा राजाहरूको कुरा सुन्छु, यताउति हुन्छन्। यिनीहरू कर्णाली पारी पनि सिनाका मल्लहरूका राजा थिए भनेर भन्छन्। यी के हो कसो हो सब त्यो खस प्रदेश कहाँ छ, गुगे कहाँ छ, यी मांसहरूको प्रदेश कहाँ कहाँ छ, यी सारा कुरा बुझेर इतिहास तयार गर्ने, यहाँको इतिहास तयार गर्ने, यहाँको मान्छेहरूको सभ्यता संस्कृति, यहाँको दुःख सुख, यहाँ र मेटेरियल्स के के पाइन्छ, खेतीपाती गर्ने तरिका कस्तो छ, जिउलाहरू कस्तो, यो सारा कुरा गर्नको निम्ति आएको हामीहरू। हामी पाँचजना आएको भनेपछि महिनौ महिनौ दिन बसेर काम गरेको नि तपाईँको।
तपाईँ त्यहाँ जाँदाखेरि त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, वेशभूषा, त्यहाँको खानपिनको शैली चाहिँ कस्तो थियो?
त्यसो खानपिन जुम्लेली शैली, जुम्लेली खाने खाने हो। हामीले चाहिएको कुरा पाउँछन्, भनेको बेला के खान त पाइँदैन नि तपाईँको। तर अब हामीले त्यहाँ बस्दाखेरि सबैलाई दया माया गरेर, कसैले यिनीहरू त काठमाडौँदेखि हामीहरूकै भलोको निम्ति काम गर्न आएको भन्थ्यो, कहीँ कति कसैले अचार राम्रो बनायो भने हामीले अचार पुऱ्याइदिन्थ्यो, कसैको मासु कहीँ के भयो भने मासु पुऱ्याइदिन्थ्यो होइन, यी उनीहरू पाहुनाको रूपमा राखिदियो। हामीले जुन देखायो उनीहरूलाई होइन, तपाईँको निम्ति काम गर्न आएको, दुःख भए पनि सुख भए पनि के गर्ने, काम गर्न आएको, तपाईँको रहनसहन, तपाईँको कल्चर, तपाईँको धार्मिक, तपाईँको संस्कार उ गर्न आएको भने त्यो 5 भोल्युम त बनायो नि।
तपाईँले जुन किताब लेख्नुभयो नि, त्यो किताब लेखिसकेपछि त्यहाँको जनतामा केही त्यस्तो परिवर्तन आयो? त्यहाँका जनताले केही महसुस गरे?
आयो नि, डाइरेक्टली पनि आयो, इन्डाइरेक्टली पनि आयो।
कसरी
डाइरेक्टली आएपछि तपाईँको त्यो बेलासम्म तपाईँको जुम्लाको बारेमा नेपाली किताबै थिएन होइन। एक दुईजना विदेशीहरूले के के लेख्यो भने त्यो अर्को कुरो हो, त्यो त्यहाँको मान्छेहरूले बुझ्दैन, विदेशीले के के लेखेर गयो त्यो थाहा छैन। तर हामीले लेखेपछि त नेपालीले लेखे, नेपालीले कुरा सोध्यो, विदेशी आएर त विदेशीलाई जुम्लाहरूले घरभित्र त पस्न दिँदैन। हामीलाई त घरभित्र पसे पनि हुन्छ, उनीहरूसँग सुते पनि हुन्छ, उनीहरूकै बैठकमा, उनीहरूकै कोठामा, उनीहरूकै छाप्रोमा, उनीहरूकै पेटीमा, उनीहरूकै पालीमा जे ठट्टा गरे पनि हुन्छ, जे गरे पनि मन लागेको कुरा सोध्ने। विदेशीले बाहिर भन्छ, रिभरको बेल्टमा त्यहीँ गएर पाल टाङ्छ, त्यहीँ बसेर दुई चारवटा कुरा सोध्छ, किताब लेख्छ, जान्छन् फर्कन्छन्। हामीले त्यो त गरेन, हामीले घर घर बसेर आफ्नै दाजुभाइ, आफ्नै इष्टमित्र, आफ्नै एकै देशको एकै नागरिक हैसियतले गर्दाखेरि त साँचो कुरो सत्य कुरो त सब आयो नि। त्यसैले त्यो वेट चाहिँ धेरै बढ्यो नि हामीहरूको, त्यो आयो।
त्यहाँको त्यो जनताको
त्यो कुरो आएपछि अनि हामीलाई पनि के अरू अहिलेसम्म कसैले नहेरेको कुरा आएपछि त त्यहाँको मान्छेले 5 भाग आयो, 5 भाग लेख्यो भने थाहा पाएपछि त लेखकहरू निस्क्यो नि तपाईँको, दुई चारजना त तयार भयो, हुँदा हुँदा पोलिटिकली पनि थाहा भयो। अनि यो भयो कि we are सो हामी यति पिछडिएको, यति दलित शोषित भनेर भनिराखेको त्यो त होइन रहेछ, त्यो त हामीले बनाएको रहेछ।
मैले त्यो जोड्न खोजेको त्यही
सरकारले हामीलाई उपेक्षित रूपमा राखेको यसो भएको हुनाछ। हामी त धनी, इतिहासमा पनि धनी। We are very rich in history, we are very rich in culture, we are very rich in our raw materials. हामी गएर सब कुरो रहेछ, तर हामीले सदुपयोग गर्न जानेन, हाम्रो त्यो बुनिँद आएन, बाटो देखाइदिन आएन, सरकार त पहुँचै आएन यहाँ। अनि पिसिदिएर बसेर बस्नु पऱ्यो भनेपछि त्यो कर्णाली संस्कृति भनेर नाउँै कर्णाली संस्कृति आएपछि त that is the case study. हामीले जम्मै काम त गर्न सकेको होइन नि, तर केस स्टडीको रूपमा त्यो हाम्रो पाँचवटा भाग पऱ्यो भने सम्पूर्ण कर्णाली अञ्चलको कुरा आउँछ।
तपाईँले किताब लेख्नुभयो, 5वटा भोल्युममा त्यो किताब आयो, त्यो 5जनाको टोलीले तपाईँ त्यो 5 भोल्युममा किताब आयो।
म एकजना लेख्यो भने त पाँचवटाको संयुक्त।
त्योभन्दा पछाडि जति आउनुपर्ने हो अहिलेसम्म आएकै आएन त्यो कर्णालीको संस्कृति भाषा।
त्यो त अरू कसैले गरेन, टिमवर्क हो नि तपाईँको। त्यो टिमवर्क भन्दाखेरि त्यहाँ त कल्चर एन्थ्रोपोलोजिस्ट थियो, जियोग्राफर थियो, लिङ्ग्विस्टिक थियो, होइन, फोकलोरिस्ट थियो, म आफै पनि थिएँ, मेरो हिस्ट्री चाहिँ मैले गरेँ।
तपाईँलाई के
त्यो एकैजना मान्छे सबै कुरा गर्न गाह्रो हुन्छ नि तपाईँको। त्यसैले हामीले त एक मैले गरेको काम चाहिँ अरूले गरेन, तर इन्टर रिलेटेड, एकको अर्कोसँग अन्तर सम्बन्ध भएको। त्यसैले त्यो पाँचवटा चाहिँ ज्यादा एउटा नमुना गर्न लायक अहिले पनि छ। अहिलेसम्म पनि त्यस्तो किताब कसैले गरेको पनि छैन, स्पोन्सर पनि गरेन, जानु पनि गएन, कसैले गरेन। हामीहरूको टिमै थियो नि, इतिहासै बनाइदियो नि हामीले।
त्यो कर्णालीको त्यो संस्कृति, त्यो जुम्लाको त्यो सिजाको त्यो संस्कृति चाहिँ अहिले पनि नआएको जस्तो लाग्छ तपाईँलाई पुरै?
कस्तो नआएको,
अझ पुरै आउनुपर्ने कुराहरू अझ बाहिर आएको छैन जस्तो।
अझ गर्नुपर्छ नि तपाईँको। त्यतिमै त्यो पुरो त होइन नि त्यो। त्यो एउटा बाटो देखाएर केस स्टडी भने एउटा नमुनाको रूपमा टेस्टिमोनी यो तरिकाले गर्न सकिन्छ गाउँघरमा। सिन्जाखोलाको मात्रै होइन, जुनसुकै अञ्चलको, जुनसुकै जिल्लाको, जुनसुकै गाउँको, जुनसुकै प्रदेशमा त्यो लागू गर्नु, त्यो त फर्मुला हो नि, त्यो फर्मुला लागू गर्ने हो नि। त्यही तरिकाले गर्न सकिन्छ है हाम्रो देशको भनेर देशैलाई उठाउन सकिन्छ नि। पोलिटिकली मात्रै हुँदैन नि, कल्चरली पनि we are United. हाम्रो त सांस्कृतिक विविधता भएको देश, मातृभाषा धेरै भएको देश, संस्कृति धेरै भएको देश, तर कल्चरली we are United. राष्ट्रिय एकतामा हामीले त्यो कल्चरलाई हामीले नेपाली बनाइदिएको छ भने त्यो कल्चरलाई त्यो अवहेलना गर्न सकिन्छ। त्यसैले सांस्कृतिक सह अस्तित्वको रूपमा, सामञ्जस्यको रूपमा, सहभागिताको रूपमा, समन्वयको रूपमा सब विचार गरेर कल्चरलाई पनि हामी जम्मै नेपाली भनेपछि अनि नेपालमा एउटा गौरव आउँछ तपाईँको। अब त्यो गर्नुको निम्ति यस्तै सर्वे गर्नु पऱ्यो, गाउँघरको सारो रिपोर्ट ल्याउनु पऱ्यो, एक गाउँको अर्को जोड्नु पऱ्यो। अब नेपालको इतिहास के, गोर्खाको इतिहास लेख्दैमा नेपालको इतिहास बन्छ? यो तीन सहरको पाटनको इतिहास, भक्तपुरको इतिहास, काठमाडौँको इतिहास, मल्लको इतिहास बनाएर सम्पूर्ण हुन्छ? सेनको पाल्पाको टुक्राको जोडेर हुन्छ? मेचीदेखि महाकाली जोड्ने त्यो चाहिँ इतिहास चाहिराखेको छ। त्यो इतिहासमा इतिहास पढाउँछ, तर नेपालको इतिहास पढ्न पाइँदैन, किताबै छैन। त्यो मल्ल र शाहको मात्रै हो र त्यो सिन्जाखोला उपत्यका, त्यो कर्णाली अञ्चलको the Karnali the empire of the Mallas भन्छ एकजना विद्वानले, एउटा टुची भन्ने एउटा ठुलो विद्वानले, the empire of the Malla was greater than my country Italy भन्छ। मेरो मुलुक इटाली भनेर हामी ठुलो भनेर भन्छ, इटालीभन्दा पनि ठुलो साम्राज्य त यो मल्लहरूको रहेछ, 15औं 16औं शताब्दीको मल्लहरूको रहेछ, जसको साम्राज्य कर्णाली पारी गुगे खस प्रान्त मानसरोवरसम्म गुगे सारासम्म पुगेको रहेछ।
हामीलाई चाहिने इतिहास लेखिएकै छैन।
अधुरो र अपुरो छ लेख्नु त लेखेँ नि, तर अधुरो र अपुरो नेपालीहरूले काम गर्न पाएको छैन अझै पनि।
पछिल्लो पुस्तालाई, जो अहिलेको पुस्ता हुर्किरहेको पुस्ता छ, अझ मेरो पुस्ता भनौँ न, हाम्रो पुस्तालाई संस्कृति सिकाउनका निम्ति यो इतिहास
इतिहास चाहिन्छ, दर्शन चाहिन्छ, यहाँको सामाजिक आर्थिक व्यवस्था चाहिन्छ, यहाँको तपाईँको भाषा चाहिन्छ, यहाँको तपाईँको जुन यो लोक संस्कृति जसलाई हामी लोकगीत लोककथा सारा कुरा भन्छौँ, यी चाहिन्छ, सारा कुरा चाहिन्छ। त्यसमा लुकेको संस्कृति चाहिन्छ, यी सारा कुरा चाहिन्छ। खालि गीत गाउनु मात्रै लोक संस्कृति होइन, राम्रो खानपिनु मात्रै संस्कृति होइन, लाउनु मात्रै पनि संस्कृति होइन।
मैले पनि जोड्न संस्कृतिविदज्यू,
संस्कृति भनेको यो एउटा समष्टि हो, जीवनलाई चाहिने कुरा हो, सब यावत कुराको एउटा समष्टि हो। त्यसपछि पर्ने बल्ल एउटा कल्चर भन्छ नेपालीमा।
मैले जोड्न खोजेको पनि यही हो, मेरो पुस्ताको यो अहिले पुस्ता चाहिँ यो संस्कृतिप्रति त्यति धेरै आकर्षित छैन। यो पुस्ताले हाम्रो संस्कृति, हाम्रो मौलिकता, हाम्रो इतिहास के हो भन्ने कुरा त्यति धेरै चासो दिइरहेको छैन। यसका निम्ति यो पुस्तालाई त्यो चिजमा चाहिँ त्यो विधामा चाहिँ चासो देखाउनका निम्ति, चासो बढाउनका निम्ति के गर्नु पर्ला?
अध्ययन, अन्वेषण, अनुसन्धान। एकाडेमीले पनि त्यो गर्नुपर्छ, सम्बन्धित निकायले पनि त्यही गर्नुपर्छ, प्रदेश सरकारले पनि त्यही गर्नुपर्छ र सङ्घीय सरकारले पनि त्यही गर्नुपर्छ। अध्ययन, अन्वेषण, अनुसन्धानको क्रममै हामीले लगानी गर्नुपर्छ। त बाहिर पढाएर यताउता गरेर हुँदैन, अध्ययन अन्वेषण गरेको कुरा चाहिन्छ। इक्जाम्पल चाहिँ हामीले त्यो 5 भोलौँ, यो त केस स्टडी हो नि, त्यो नमुनाको रूपमा। त्यो गर्ने नगर्ने, जिल्लामा के छ के छ, कसरी समन्वय हुन्छ? जिल्लामा एकै थरी बोल्ने मान्छेहरू मात्रै छैन, तपाईँ 100 थरी मान्छे बोल्छन्, तपाईँ बाहुन होला, क्षेत्री होला, थारू होला, मधेसी होला, नेवार होला, त सबलाई त तपाईँको नेपालीहरूले चाहिँ युनाइटेड गरिराखेको हुन्छ होइन? त यो तरिकाले जानु पऱ्यो नि तपाईँको सारा कुराहरू।
अब त प्रदेश सरकार पनि बन्यो, अब त अलिअलि आशा गर्ने ठाउँ छ,
आशा गर्ने ठाउँ त धेरै छ नि तपाईँको, गर्नैपर्छ नि तपाईँको। त्यो नगरे प्रदेश सरकारै बन्दैन। जब केन्द्रमा टाकेर हुन्छ, त्यो केन्द्रमा टाकेर त बिग्रियो नि। कुनै किसिमको क्रान्ति पनि गर्न नसक्ने, रिभोल्ट पनि गर्न नसक्ने, जे जति पिसियो जे जति गऱ्यो सह्यो बस्यो, फेरि पठन पाठन पनि छैन, स्कुल पनि छैन, प्राथमिक स्कुल पनि छैन, केही पनि छैन, स्वास्थ्य शिविर पनि छैन, केही पनि छैन। अनि दुःख पायो दुःख पायो किन अनि कुली काम गऱ्यो, कहाँ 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 पुगेर आयो, दुःखै दुःख दुःखै दुःख भयो। गाउँघरै राम्रो गर्ने, गाउँघरलाई पनि सुखमय गर्ने त बाटै छैन। जस्तो अहिले पनि आफ्नो जग्गा जमिन बाँझो छ, रेमिटान्स आएर पैसा ल्याएर के गर्ने, त्यो बाँझो के गर्ने? लेबर जति बाहिर गइराखेको छ, जमिन बाँझो छ, अब बुढाबुढीले खेत खाएर हुन्छ?
यता जमिन बाँझै छ,
त्यो शक्ति त तपाईँको लेबरको त त्यो युथहरूको चाहिँ चाहिन्छ नि त युवा। त्यो भएर त देश त बिग्रियो। रेमिटान्सको पैसा आयो गयो, मोज मजा गऱ्यो, कसो गऱ्यो सिद्धियो। अब देश त बिग्रियो, तरकारी पनि दुध पनि जे पायो सब तपाईँ आयात। अहिले तरकारीको कुरा आइरहेको छ आयात। यस्तो मुलुकमा त्यहाँ तरकारी पनि खाने हो तपाईँको। पेट्रोल त हाम्रो खाने छैन हो, पेट्रोल त हामीले बाहिर ल्यायो। तरकारी त बारीमा रोप्ने हो, करेसमा रोप्ने हो। तरकारीलाई पनि तपाईँको भारतीय तरकारी चाहिन्छ हामीलाई खानुपिन, बिख सहितको।
त्यो पनि विष सहितको।
अब भएन, अब देश कहाँ गयो तपाईँको? नेताहरूको तपाईँको घैँटोमा घाम लागेन।
लेखिनै पर्ने, तत्कालै लेखिहाल्नु पर्ने त्यस्तो कुनै चिज छ? लेखेन भने बर्बाद हुन्छ, सकिन्छ भन्ने कुरा केही छ?
यही त अहिले आन्दोलन चलिराख्नुपर्छ, आन्दोलन त गरिरहनुपर्छ, सङ्घर्ष चलिरहन्छ नि
होइन, मैले जोड्न खोजेको साहित्य चाहिँ लेख्नै पर्ने साहित्य या इतिहास लेखिनै पर्ने केही छ त्यस्तो?
हो। अब साहित्यले निकै ठुलो उठान गर्छ नि तपाईँको। साहित्यबाट त जनजागरण आउँछ नि तपाईँको, आँखा खोलाइदिन्छ नि, सारा कुरा गरिदिन्छ नि तपाईँको। हालसाल एउटा किताब चाहिँ आएको छ, भुमराकी बुहारी भनेर, कर्णालीकी बुहारी रे। मलाई नि बोल्न आएको थियो, बसन्ती शाही भयो कसको, उनको लोग्ने त
पूर्व मन्त्री जीवनबहादुर शाही,
जीवनबहादुर शाहीको, मलाई नि उद्घाटन गर्न आएको थियो। अस्तिको मात्रै कुरो थियो, 3 दिन अगाडिको। उनीहरूले गरे नि तपाईँको जुम्लामा सारा छर्लङ्ग यति चाहिँ आइमाईहरूले दुःख पाइराखेको छ। जम्मै लोग्ने मान्छेहरूले तपाईँको त्यो उहीँको मान्छेले आइमाईहरूले, जुन लोग्ने मान्छेहरूले 10 महिना चाहिँ तपाईँको आइमाईहरूले पेटमा पारे, गर्भमा राखे, त्यही आइमाईलाई त्यस्तो दुःख दिइराखेको छ। त्यही आइमाईलाई त त्यस्तो नर्कमा राखी छोडेको छ, उठान गर्दैन, रूढिवादी लगाएर राखेको, सारा कुरा गरिराखेको छ। त्यो गर्नुहुन्छ, त्यो लोग्ने मान्छेहरूको खोल्नु परेन। यी आइमाईको त 10 महिना गर्भमा चाहिँ हाम्रै आमाको गर्भमा बसेको, आमाको निम्ति छोरीको निम्ति सारा कुरा निम्ति हामीले के गर्नु पर्दैन, एउटा केही नयाँ कुरा ल्याउनु पर्दैन, एउटा विद्रोह गर्नु पर्दैन, दबाई राख्ने जहिले पनि।
पश्चिमा संस्कृतिले हाम्रो संस्कृतिलाई कतिको प्रभाव पार्यो, कतिको त्यसले पश्चिमा संस्कृतिले जो छ नि अहिलेको पश्चिमा संस्कृतिले हाम्रो मौलिक संस्कृतिलाई कतिको प्रभाव पारेको छ,
कहाँ अलिअलि पारिराखेको छ नि, अब पाऱ्यो भने त अब के के गर्यो, अब के पाऱ्यो भने पारिराख्यो, अलिअलि पाऱ्यो होला।
नकारात्मक प्रभाव चाहिँ कतिको पारेको छ?
नकारण भनेको हो, अब उनीहरूको संस्कृतिमा अब पठन पाठन नै उनीहरूको चाहिँ कोर्सै उनीहरूको पढ्नुपर्छ सारा कुरा। अहिले भर्खर आफ्नो युनिभर्सिटीहरू विद्यालयहरू भर्खर हाम्रो भएर यति अगाडि बढिराखेको छ, नत्र भने जम्मै बाहिरको त पढ्ने हो भने। मैले पढ्दाखेरि त्रिचन्द्र कलेजमा पटनाको युनिभर्सिटीको कोर्स पढ्नु पर्थ्यो, आफ्नो छैन, एउटा किताब पनि नेपालीको छैन तपाईँको, जम्मै पटनाको पढ्नु। पढ्नुको भन्दा के भने ब्रिटिस इन्डियाको, ब्रिटिसहरूको युकेको चाहिँ हिस्ट्रीसँग हामीलाई के सम्बन्ध, उसमा पढ्नुपर्ने हिस्ट्री, यी सारा कुरा उनीहरूको पढ्नुपर्ने।
मैले मात्र हो, त्यो आइए बिए एमए गरेर त्यो बेलाको सारा विद्वानहरूले त्यही त पढ्छ सिस्टम। हाम्रो यहाँ चाहिँ त्रिभुवन युनिभर्सिटी भएपछि बल्ल आफ्नो तरिका आयो। यो ठुलो उन्नति भयो नि अहिले त।
अब तपाईँको अब अलिकति व्यक्तिगत जीवनमा जाउँ है, व्यक्तिगत जीवनीमा यो प्रश्न पनि अलिकति गाह्रो प्रश्न हो र यसको उत्तर पनि गाह्रै हुन्छ। तपाईँले 3टा पुस्तकमा मदन पुरस्कार पाउनुभयो, 3टा पुस्तकमध्ये आफूलाई मनपर्ने पुस्तक चाहिँ कुन हो
हो पाएको उही कर्णाली लोक संस्कृति
सबभन्दा मनपर्ने?
सबभन्दा मनपर्ने होइन, सबभन्दा उपयोगी, सबभन्दा बाटो देखाएको, सबभन्दा राम्रो, राष्ट्रको निम्ति सबभन्दा महत्तम।
मैले राष्ट्र
त्यसैले चाहिँ उसले भनेको छ अभि सुवेदीले, यो मान्छेले यति जीवनमा यो धेरै काम गरे, कुनैमा पनि त्यतिको उनको चाहिँ उतो छैन, तर यिनले जुन सिसा खोलाको गर्यो, जुन गर्यो त्यो चाहिँ त्यसको जर चाहिँ बेजोर, त्यो चाहिँ अतुलनीय हो, त्यस्तो काम गर्यो भनेको छ। त्यो साहित्यको त्यो कुरो छ
सांस्कृतिक एकता कतिको आवश्यक छ हामीमा? जस्तो त्यो सुदूरपश्चिमको संस्कृति, पूर्वको संस्कृति, बिचको मध्यमको यो काठमाडौँको संस्कृति बिचको एकता चाहिँ कति आवश्यक छ?
होइन। आफ्नो आफ्नो संस्कृतिको आफ्नो आफ्नो स्थान त छँदैछ, आफ्नो आफ्नो महत्त्व छँदैछ, तर भए पनि when we are united त्यसको एउटा महत्त्व आउँछ, राष्ट्रियता आउँछ नि, तपाईँको राष्ट्रिय भावना आउँछ। अब नेवारको मात्रै संस्कृति हेऱ्यो भने त त्यसमा राष्ट्रियता आउला, तर जातीय आउला, राष्ट्रियता आउनु गाह्रो हुन्छ नि। तर जब राष्ट्रको रूपमा चाहिँ जब आउँछ त्यो बेला त नेपालीको संस्कृति। अहिले त्यो कृष्ण मन्दिर त नेवारहरूले बनाएको हो नि होइन, पाटनको कृष्ण मन्दिर हामीले गौरव गर्छौँ, हामीले पालो हाम्रो पुर्खाहरूले बनाएको हामी भन्छ। अब यति बेला चाहिँ युनेस्कोले के भन्छ भने नेवारहरूले बनाएको पनि होइन, यो नेपालीहरूले बनाएको पनि होइन, नेपालको पनि होइन, यो त वर्ल्ड कल्चरल हेरिटेज, विश्व सांस्कृतिक सम्पदा, the creativity genius of the humanity भन्छ। त्यो बेलाको आदि कालदेखिको मानवहरूले सोचेको उनीहरूको सृजनशील प्रतिभा हो, सबैको साझा हो। त्यसैले कृष्ण मन्दिर पनि विश्व सम्पदा सूचीमा हामीले राख्यौँ भन्छ। त्यति अगाडि गरी गइसक्यो। अब म चाहिँ नेवारको हाम्रो पुर्खाले बनाएको भनेर गौरव गरेर गएर हो, हाम्रो गौरवले बनाएको पनि हो। र यति बेला सम्पूर्ण नेपालीको मात्र पनि हो, विश्वकै सम्पदा, किन उत्कृष्ट कला छ, त्यो बेलाको कला भेटाउनु गाह्रो हुन्छ। जुन बेला मान्छेले लेखपढी गर्न जानेको छैन, अहिले पो इन्जिनियर छ, पिएचडी गर्ने मान्छेहरू, के के गर्ने मान्छेहरू थुप्रै थुप्रै मान्छेहरू थुप्रै साधन छ। त्यो बेला चाहिँ न क्रेन छ, न के छ, न कस्तो छ, न ज्याबल छ, त कसरी बनायो होला त्यो मन्दिर भनेपछि यी कुराहरू पनि त विचार गर्नु पऱ्यो नि तपाईँको। अगाडि मात्रै गएर त भएन नि।
आधुनिक प्रविधिसँग कति अभ्यस्त हुनुहुन्छ तपाईँ? प्रविधि थुप्रै विकसित भइसकेको छ, 100 वर्षको हुनुहुन्छ, प्रविधिसँग कतिको अभ्यस्त हुनुहुन्छ?
के उनीहरू अब उनीहरू गइसक्यो, अब के हुन्छ, ठिकै छ, त्यस्तो बढी पनि होइन घटी पनि होइन।
मोबाइल बोक्नुहुन्छ
त्यस मोबाइल त बोकेको छैन, त्यो नबोक्नुको एउटा कारण छ होइन।
के चाहिँ?
म चाहिँ अब फ्रीली हिँड्नुपर्ने मान्छे होइन। अब फोन आइरहन्छ, कतिचोटि उठाउने, कतिचोटि राख्ने, कतिचोटि आँखालाई चाहिँ तपाईँको धक्का लाग्छ, यताउति हुन्छ, आँखाले गइसकेको छ, अलिअलि बचिराखेको आँखा पनि त्यो मोबाइलमै चल्ने बानी बस्छ, यताउति हुन्छ। खराब चाहिँ होइन, तर मेरो निम्ति यो उमेरलाई अब त्यसमा किन चलाइराख्नु, त्यो मुख्य कुरो त्यही हो। मलाई त्यो मेरो त्यो नगरपालिकाले नै दिएको छ, त्यो मोटर दियो, बडीगार्ड दियो, सारा दियो, मोबाइल पनि दियो, तर मोबाइल चाहिँ चलाउँदिनँ म।
अब हामी व्यक्तिगत दैनिक जीवनसँग जाउँ। यतिको स्वस्थ हुनुहुन्छ, दिनचर्या चाहिँ कसरी बितिरहेछ अहिले?
ठिकै छ, नर्मल हो, साधारण, उताउलो पनि छैन, कुनै किसिमको छैन।
कार्यक्रममा त हिँडिराखेकै हुनुहुन्छ नि,
अब बोलाएको ठाउँमा चाहिँ कमसेकम उनीहरूको मन राखिदिनु पऱ्यो। म गएर दुई शब्द बोलेर उनीहरूको निम्ति भलो हुन्छ, उनीहरूको निम्ति प्रोग्राम राम्रो हुन्छ भने किन नगर्नु, त्यति हो।
यतिको स्वस्थ हुनुहुन्छ, फुर्तिलो पनि हुनुहुन्छ। खानेकुरामा बार्दा मान्छेले बार्छन् नि खानेकुरा, यो खाने त्यो नखाने भन्छन्। मान्छेको दीर्घ जीवन बाँच्नका निम्ति पनि खानामा अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने एक प्रकारको भनाइ छ। तपाईँलाई चाहिँ त्यस्तो कुनै कन्ट्रोल गर्नु भएको छ कि
खै चुरोट खानुहुने, रक्सी खानुहुने भन्छ, सबैले थाहा छ होइन। अब म पनि चुरोट खान्थेँ, चुरोट त छोडेँ, उही बेला छोडेँ होइन। रक्सी चाहिँ तपाईँको एक पेग चाहिँ यो नियमित रूपले खान्छु, तपाईँको खान्छु।
अहिले पनि खानुहुन्छ? 100 वर्षको उमेर छ, धेरै कुरा देख्नुभयो, धेरै शासन पद्धति पनि देख्नुभयो, त्यसै धेरै संस्कृतिहरू पनि देख्नुभयो। बाँकी रहेका जीवनमा गर्नै चाहेको तर गर्न नपाएका कुरा केही छन्?
छैन छैन, त्यो भयो भने त आपत्ति भयो नि तपाईँको मनमा त अनेक किसिमको हुन्छ नि।
त्यो जम्मै इराडिकेट हुँदै गयो नि तपाईँको। This is the most important part. Philosophy हुने यहाँनिर आउँछ तपाईँको। कति मान्छेहरू जानेको हुन्छ, सब कुरा गरेको हुन्छ, प्र्याक्टिकली छोड्न गाह्रो हुन्छ होइन। मुखले चाहिँ सब कुरा लङ्का मार्छ, त्यो गर्दाखेरि चाहिँ गर्न नसकिने हुन्छ। मेरो त्यो होइन, म इराडिकेट गर्छु।
जीवनमा गीत पनि गाउनुभयो होइन?
कुनै बेला गाइयो होला, त्यस्तो पर्फेक्ट गीतकार चाहिँ त होइन, गीत गायक पनि होइन। अब लोकगीतहरू त्यो बेला गाइयो। अब त्यो बेलाको भर्खर भर्खर टिप्दै गर्दाखेरि त गीत त गाइन्छ नि त, मजासित आउँछ त्यो सम्झन्छ नि।
सम्झना छ? सम्झनामा छ?
माया रानीलाई ए लैजाने त आँधी खोले भाका, माया रानीलाई आँधी खोले भाकामा कति राम्रो गीत छ तपाईँको। त्यो गीत गाएर छमफान खँगार के अरे यो खाँकर लाएर घुमेर बजाएर नाच्दाखेरि यति रमाइलो आउँछ। नाचेँ होला त्यो बेला, त्यो त रमाइलो यौवन अवस्थामा त जे पनि गर्न सकिन्छ नि त।
तपाईँलाई अहिले पनि मान्छेहरूले संस्कृतिविद, संस्कृतिकर्मी, साहित्यकार भनेर चिन्छन्, सबैले मान्छन्। तपाईँलाई यहाँसम्म आइपुग्दा तपाईँको आमा बुवाको योगदान चाहिँ कहाँनिर रह्यो, कति रह्यो?
मेरो आमाले पहिले जन्म दियो, त्यो सबभन्दा ठुलो योगदान त उयो हो होइन। त्यसपछि मेरो पिताजीले मलाई कमसेकम यो ठिटोलाई कमसेकम पठन पाठन गरेर मैले त के गर्न सकिएन, कमसेकम यसलाई के गरेर शिक्षा दिक्षा दिन पायो भने यसले के गर्ला भनेर शिक्षा दिक्षा दिए। दुःख पाएर खानु पाएर नपाएर भए पनि गएर अलिकति पठन पाठनमा उ गरेर त्यसैको जरियाबाट म चाहिँ अहिले तपाईँको अगाडि यति बोल्न सक्ने भएँ। नत्र भने त कहाँ गयो, जागिरदार कति छन् कति किन आइरहने, त्यो खोजी खोजी किन आउने त म कहाँ, तपाईँ त म कहाँ के गुण भएर तपाईँ आउनुभयो होइन। त्यो गुण चाहिँ मैले मेरो पिताजीले नदिएको त्यो गुण त मसँग रहने थिएन। त्यसैले म चाहिँ तपाईँ मेरो पिताजी र आमालाई त्यहाँ मूर्ति बनाएर राखिदिएको छु। बिहान तपाईँको म तर्पण दिन्छु पानी, हुन त त्यो तपाईँ उहाँले पुग्ने नपुग्ने कुरा अर्कै हो, श्रद्धा हो।
आस्था।
बेलुका चाहिँ तपाईँ आरती दिन्छु, बत्ती बाल्छु तपाईँको त्यहाँ। त्यो उहाँले त्यो बत्तीले के गर्ने, के त गर्दैन होला। भयो भने मेरो आस्था, मेरो पिता मेरो आमा जसले मलाई जन्म दियो, म चाहिँ नतमस्तक छु भन्छु। अब त्यो भन्नु भने के चाहियो?
आम दर्शकवृन्दहरूलाई भन्नुपर्ने कुराहरू केही छन्?
दर्शकहरूलाई आफ्नो एउटा मौलिकता चाहिन्छ, हरेकमा आफ्नो पहिचान चाहिन्छ। पहिरनै अनुहारै नदेख्ने गरेर चिन्ने नसक्ने गरेर नेपाली भएर भएन। त नेपाली भएको हुनुको त भने एउटा पहिचान हुन्छ नेपालीको, जस्तो आफ्नो नेपालीको भाषा हुन्छ, नेपालीको कल्चर हुन्छ, नेपालीहरूको रहनसहन हुन्छ, नेपालीहरूको पहिरन हुन्छ, नेपालीहरूको आफ्नै कुरा खानापिनाको हुन्छ, सारा कुरा हुन्छ। मौलिकता भनेको त्यही हो। त्यो कुराको संरक्षण गर्नु चाहिँ हामीहरूको कर्तव्य हो। अब पायो भन्दैमा राम्रो हुँदैमा सारा कुरा चाहिँ नक्कल गरेर आयातिर आयातिर गऱ्यो भने चाहिँ आफ्नो भन्ने कुरै आउँदैन, आफ्नोपन भन्ने कुरै आउँदैन, आफ्नो शैली भन्ने कुरै आउँदैन। जम्मै तपाईँको गगनचुम्बी घरै घरै बनाएर कङ्क्रिट मात्र बनायो भने त त्यो 5वटा झ्याल, 3वटा झ्याल, एक झ्यालको त्यो कलात्मक झ्यालको के महत्त्व भयो र? त्यसैले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो कलाकृति, आफ्ना भावनाहरू, ती कुराहरू सबभन्दा मुख्य कुरो, अमूल्य भनेको कुरो त्यो हो।
तपाईँको जीवन सङ्गिनीले तपाईँलाई कतिको सपोर्ट गरिन्?
सपोर्ट गर्ने केटी केटी हेरिदियो, मुख्य कुरो सबभन्दा त्यही हो होइन। मैले हेर्नुपर्ने कुरा उसले हेरिदियो, घरको काम पनि गरिरहेको छ, अब कमसेकम सी सेटिस्फाइड। अब गएर काम गर्ने जाने मान्छे काम गर्ने फर्क्यो सिद्धियो।
तपाईँ यति ठुलो मान्छे बन्नुभयो, संस्कृतिविद, आम मान्छेले स्वीकारे, त्यो राष्ट्रले तपाईँलाई स्वीकार्यो, तपाईँ यति ठुलो मान्छे बन्नुमा उहाँको चाहिँ कतिको हात रह्यो?
ठुलो मान्छे चाहिँ के भन्ने र कसैले अब खानापिना यताउति गर्दाखेरि चाहिँ सब हुन्छ नि तपाईँको, टाइम टाइममा खुवाउने यताउति गर्ने तपाईँ उसको गृहस्थीको काम हो। त्यो चाहिँ कुनै किसिमको गुनासो छैन, सबभन्दा राम्रो त्यही हो। झगडा झगडा छैन।
अहिले पनि सक्रिय हुनुहुन्छ उहाँ?
अब केटीकेटीदेखि बिहे गरेको, पहिलेको जस्तो लभ म्यारिज भएको भए डाइभोर्सको कुरो पनि आउँछ, झगडा गर्ने कुरो पनि आउँछ होइन। न उसले सास गर्छ न म सास गर्छु, गाली गरौँ यसो गर्नु। अब केटीकेटी बिहे सिहे गरेको होइन, चाइल्ड म्यारिज, त्यो पनि अब माघी।
कति वर्षको उमेरमा बिहे गर्नुभएको?
म 19 वर्ष, ऊ 14 वर्षको, 4-5 वर्षको फरक छ
अहिले पनि सक्रिय हुनुहुन्छ उहाँ?
होइन। ऊ त उसको त ऊ हो, कुराकानी ठिकै छ, अब हिँडडुल गर्न सक्दैन, अब यहाँ आऊ भने आउनु सक्दैन, नसा कमजोरी भयो।
समय उपलब्ध गराइदिनु भयो यो टेलिभिजन र अक्षरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, यहाँ आइदिनु भयो, धन्यवाद।
आजलाई कार्यक्रम अक्षर यति। अर्को अवतारको विशेष श्रृङ्खलाका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्कार।